ल साथीहरू, फाइनल्ली अब बेघरबाट बे खाएर हामी लागिसक्यो। यस्तो डेन्जर हौ। ओइ, यो ढुङ्गा हटाउनु पर्छ हौ एकछिन। ल हल्का हल्का। ल साथीहरू, हाम्रो बाटो यस्तो बवाल बाटो छ। आमामाम। ओइ, ओइ। यो एरियामा यस्तो राम्रो धान फल्थ्यो साथीहरू। यो हाम्रो खेत हो, यहाँ धान फल्थ्यो, अहिले यस्तो भएछ अब एकदम। यो चाहिँ हाम्रो घर, हाम्रो मेन घर चाहिँ यहाँनिर हो। हाम्रो बुवाले चाहिँ यसरी घर छाउँदै हुन्छ खरले। फाइनली साथीहरू, अब हामी बेघरमा बे चाहिँ खाएर भतेर खाएर अब हामी जाँदैछौँ सानो बुवालाई भेट्नको लागि। मामा माइजू सबैजनालाई भेट्यौँ, लुङ्गाहरूलाई पनि भेट्यौँ। अब यहाँ अगाडिपट्टि त पिच छ नि त साथीहरू, तेह्रथुम जाने बाटो पिच छ, केटोले ड्राइभ गर्दैछ। अनि हामी जाने हो सानो बुवाकोमा। सानो बुवाकोमा गएर एकछिन बस्ने, निकै बेर कस्तो भेटौँ भेटौँ लागिरहेछ कि सानो बुवालाई। हामी सानो बुवालाई भेट्ने, त्यस पछाडि हामी फेरि फर्किन्छौँ ब्याक यतै बेघरमै आउँछौँ। बेघरमा आएर त्यस पछाडि हामी जाने हो ताप्लेजुङ। यतापट्टि पारिपट्टिको चाहिँ साथीहरू यो चाहिँ तेह्रथुम हो है। तेह्रथुमको भेदाप भन्ने ठाउँ होला हौ त्यो चाहिँ। भेदाप के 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 हुँदै हुँदै आएको थियौँ अस्ति हामी। अस्ति हामी आएको बाटो पनि यही नै हो, एकचोटि अस्ति नै आएको थियौँ, यहाँ त राति थियौँ। अनि अब उतापट्टि चाहिँ सेल्फी डाँडा के भन्ने ठाउँ पनि रहेछ यता पारिपट्टि चाहिँ। साथीहरू हामी आइपुग्यौँ सानो बुवाको घर जाने बाटो, सानीमा सानो बुवाको घर जाने बाटो। यहाँदेखि मुन्तिर एउटा मन्दिर छ, हामीले राख्यौँ राजालाई त्यहाँनिर। त्योमा त भाँसिँदैन नि केटा। अब पिच छोडेर हामी कच्ची बाटो हिँड्दै हिँड्दै जाने हो। यहाँनिर मन्दिर, यो मन्दिर त कति ठुलो लाग्थ्यो त पहिला त, यो मन्दिर त ठुलो मन्दिर जस्तो लाग्थ्यो त। ल अब हामी जाँदैछौँ मन्दिरमा, मन्दिर जाने, मन्दिरमा गएर एकछिन बस्ने त्यहाँ पनि, अनि सानो बुवालाई भेटाउने। केटो चाहिँ त्यहाँनिर आउँदैछ, खैनी चेप्दै खैनी चेप्दै आउँदैछ। हामीले त माथि बिहा यस्तो खायौँ नि साथीहरू, अघि मैले तपाईँलाई देखाएँ नि, भतेर खाएर आएको, भतेर। अब भतेर खाएर आएर यो मन्दिरभित्र त छिर्नु मिल्छ कि मिल्दैन, भित्र होइन बाहिर यसो हेर्ने हो। यो बाटो त अस्ति म आउँदाखेरि यहीँ हो कि जस्तो त लाग्दै थियो के, छ्यामाहरूको घर। ल रक्षा हुनुहोस् है भगवान्। पहिला चाहिँ छिरेँ मन्दिरभित्रै छिरेँ, धेरै पहिला आएको थिएँ यो मन्दिरतिर म। यहाँ आउँदो पार्टी होइन, यस्तो मस्तीको कस्तो राम्रो छ नि त यो मन्दिर। यो मन्दिर चाहिँ ठुलो लाग्थ्यो पहिला चाहिँ मलाई, अहिले चाहिँ अब त्यत्रो ठुलो त होइन रहेछ, सानो भुरामा आउँदा त्यस्तो लागेको। अनि यहाँनिर पाल्नुभएको छ सानो बुवाले भैँसी बाख्राहरू पनि टन्नै पाल्नु भएको छ। अनि यो मन्दिरमा सेल्फी फोटो हानिदिन्छु म, ट्याक्ल्याक ट्याक्ल्याक पारेर। ल ल यो फोटो पछि फोटो यहीलाई नै फोटो बनाउँला। ल साथीहरू यस्तो बबाल ठाउँमा आइसक्यो हामी, तेह्रथुमको सङ्क्रान्ति बजारभन्दा अलिकति तल यो डाँडा गाउँ भन्ने ठाउँमा आयौँ। डाँडा गाउँभन्दा अझै तल पुरानो गाउँ अरे। अनि यहाँनिर अब त्यो मन्दिर छोडेर हामी अब सानो बुवाकोमा लागेको, सानो बुवालाई भेट्ने हो। यहाँनिर गएर हेरौँ सानो बुवा कस्तो हुनुभएछ। सानो बुवालाई त पहिला दसैँमा आउँदा पनि भेटेनौँ नि हामीले होइन, एक यता नै पाइकन आउँदा भइहाल्थेछ नि, यति नजिक रहेछ। अब चाहिँ थाहा भयो। एकचोटि मलाई यो तेह्रथुमको बाटो फेरि हिँडेर धरान जानु मनपर्छ हौ।
राम्रो अनि छिटै पुग्छ होइन।
पछि पछि उता तल अलिकति कच्ची बाटो रहेछ हौ यहाँनिर, नत्र भने त थियो नि हौ।
यसो यसो आयो। यो पारीको बाटो त होला नि।
त्यही बाटो नि केटा। अब यो माथि पुगेर अझै तल झरेर अनि यहीँ हो नि, हो
ए पो
यहीँ हो, यहीँ हो यो मौरीको ढुँड।
नमस्कार।
सानो बुवा सारो
चिन्नु भयो कि भएन?
चिन्नु भएन नि सानो बुवाले के चिन्नुहुन्थ्यो रहेछ। अनि बिहामा आउनु भएन त सानो बुवा त माथि?
कहाँ माथि त हिजो एकछिन गएको अनि काम एक्लै।
ए हो र, एकछिन जानुभएको थियो आँप।
यहाँ भ्याइँदैन, धुरा गएका छन्। अनि यहाँ घर पनि हेर्नु पर्यो।
अन्त आँप फुलिसकेछ, फल्ने बेला भएछ नि।
हजुर, अलिअलि यो मेरो साह्रै त।
ऐजेहरू लागेको छ, सबै काट्नुपर्ने।
उसलाई चाहिँ ऐजेरूले खाएछ।
यो काटेर साग कति काट्ने?
उहाँ चाहिँ हाम्रो सानो बुवा, अघि सानीमासँग पनि भेट भएको थियो।
मैले चिनिनँ है।
चिन्नु भएन नि, चिन्नु भएन नि।
किन चिन्नुहुन्थ्यो तपाईँले हामीलाई?
सानो यत्रो यत्रो हुँदा, सिगाने हुँदा देख्नुभएको सानो बुवाले हामीलाई।
त्यही भएको 30 वर्ष भइसक्यो।
कहाँ यहाँ
अब
चिन्नु त सानो एकचोटि चिनी हेर्नु न।
ठम्ब्याउनु न सानो बुवा, लु त, लु अब ठम्ब्याउनु त एकचोटि, बा चिन्नुहुन्छ कि सानो बुवाले?
होइन, अब कहाँ तेर्सोम हो कि
तेह्रथुम त यही हो नि अनि।
होइन? तेर्सोम त जिल्ला उहीँ
ए अँ, माथि सदरमुकाम भन्नुभएको? ए अँ, सदरमुकाम होइन नि।
त्यहाँ हो कि जस्तो अब भेटघाट हुँदैन कि बस्नु न।
सानो बुवाको त दाँत पनि झरिसकेछ।
अनि 80 पुगिसकेन।
80 पुग्नुभयो?
हजुर
होइन ल, 80 त होइन, हुन्छ सानो बुवा, हुन्छ, यत्तिकै बस्ने भइहाल्छ।
80 पुग्यो नि अब। अनि 2 साल
ए 2 सालले भनेपछि त 80 81 नै पुगिसक्नु भएको छ नि।
81 नै पुग्यो, 83 हुन।
83 हुन आँटिसक्यो। आमामा, तर त्यस्तो देखिनुहुन्न नि 80 पुगेको जस्तो।
पहिला पनि यस्तै यस्तै हुनुहुन्थ्यो।
यस्तै हामीले देख्दा पनि यस्तै हुनुहुन्थ्यो।
अनि हजुरहरू कहाँ उताला कि यताला अहिले?
चिन्नु न एकचोटि,
एकचोटि ठम्ब्याउनु न हौ सानो बुवा, यत्रो सानोमा हामी सानो बुवालाई पुरै धोका दिन्थ्यौँ आएर।
छम्मै हेर्नु न।
होइन हो कि अब पहिला त्यतिखेर त्यो 40 साल 35-40 सालको कुरो हो, अनि बिर्सिँदै गयो
बच्चामा नै उहिले
35 साल होइन,
35-40 त होइन, 50 55
होइन।
52 55 56 कालीन सानो बेला मैले चाहिँ एकचोटि भेटेको थिएँ, यहाँ आएको थिएँ म
52 55 56 त्यस्तैतिर हो। होइन माथि कति भेट्थ्यौँ, माथि पनि त भेटेको नि त माथि हुँदाखेरि होइन,
सग्राती
मूलघर।
मूल घरमा हुँदा, मूल घरमा परतिर हुनुहुन्थ्यो नि सानो बा, बस्नुहुन्थ्यो नि मचानको पछाडिपट्टि, अँ भित्तामा होइन।
ए पछाडिपट्टि आयो भित्तामा। हो हो
अनि भेट्नु भनेर हामी आएको चाहिँ बेमा, तर ती सबै भेट हुन्छ भनेको भेट भएन। अनि सानीमालाई मात्रै भेट्यौँ, विष्णु दिदीलाई भेट्यौँ।
दिदीलाई भेट्यौँ, दिदीलाई
अनि भेटिसकेपछि अनि फेरि अब सानो बुवालाई त नभेटी जाने कुरो भएन भनेर अब धेरै भएर थिएन नदेखेको पनि, कति हो कति भयो।
हजुर
अनि त्यही भएर चिन्नु भएन सानो बुवाले है,
होइन चिने अब त्यहाँ अब चिन्न त, तर अब बच्चामा
चिन्नुभयो
यस्तो छ सानो कोसेली केही बोक्नु सक्नु
सानो बुवालाई?
कसैले अनि हजुर अब यहाँ चाहिँ दिने केही छैन नि।
के चाहिन्छ हामीलाई?
के चाहियो अनि हामीले अघि माथि बिहामा हामी त भतेर खाएर आएको,
खानेमा त खाएर भतेर खाएर हिँडेको पो त हामी
बिहेको त भतेरै हुन्छ होइन सानो बुवा? अँ भतेर खाएर आयौँ,
कहिले आउनुभयो?
आजै आएको नि अघि
केमा?
बाइकमा आयौँ, माथि राखेको छ नि
ए बाइक खै?
मन्दिरमा
ए यहाँ माथि हजुर।
मन्दिरमा हजुर।
अनि अब के सेवा गर्नु त हजुर? अब यो चिसो त खानु
केही नखाने, केही नखाने सानो बुवा।
अनि अहिले म्याङ
अनि यस्तै नि, यो त राम्रो हो नि त। हाम्रो सानो बुवाको फोटो जमानाको माओवादीको जस्तो ड्रेस पो थिएछ कि त सानो बुवा।
हजुर हजुर।
सानो बुवाले हामीलाई चिसो खुवाउनु भयो, अब चिसो खाने।
हजुर अब खै यहाँ अब होइन के खानु यसो अब यस्तै।
यो चाहिँ छ्यामाको फोटो हो,
हजुर
छ्यामाको फोटो रहेछ यहाँनिर।
यी सबै केटाकेटी
अहिले जमानामा
यसो बसौँ न यहाँ यस्तै छ।
यहाँनिर
अब 2 मिनट
हेर्नु त, विष्णु दिदीको फोटो पनि रहेछ नि यहाँ त।
छ, ऊ त्यहाँ पनि छ आमाहरूको पहिलाकै अहिलेको अहिलेको होइन।
अन्त यहाँ पनि रहेछ, उहिले उहिले जमानाको। अब सानो बुवाकोमा आयौँ, अब खायौँ चिसो,
बसौँ न, बस्दा त हुन्छ एक मिनट बस।
हुन्छ हुन्छ हुन्छ।
एक मिनट बस्ने होइन सानो बुवा।
होइन
अनि हामी फाइनली फेरि हामी आइपुग्यौँ बिहाघरमा। हाम्रो जेठा मामा यहाँनिर हुनुहुन्छ, मामा माइला मामा स्याब्रु कान्छा मामा कुदेको कुदै आज कुदेको कुदै।
अब जाने दिदी, जाने ल भाउजू जाने। अब केही नखाने भर्खर तल सानो बोकामा चिसो खायौँ, यहाँ खायौँ होइन उसमा होइन ठिक छ होइन उसमा भयो भर्खर खाना खाएको
खाजा भने के खाउँ? चिसो त्यति खानु खानुहुन्छ सेवारो, बसेर खाएर जाउँ, आउँछ खाएर जाउँ भयो। चुप लाग्यो, छोडो छोडो।
मामा जाने ल ल
फेरि पछि हामी
होइन गएको ल मामा जाने मामा
एकछिन बसौँ त।
हजुर मामाले पानी आउँछ जस्तो छ कि म। अब हामी चाहिँ ब्यागहरूबाट ताप्लेजुङ फर्किन आँटेको, घर फर्किन आँटेको। भाइजूहरूले चाहिँ
कसैले त केही पर्दैन है अब हामी
त्यो लानुपर्छ झोला ल्याउनु त।
ल यस्तो त हुँदैन हौ मान्छे। खै हाम्रो बेहुला खै सुमन लुगा हाम्रो नयाँ बेहुला उहाँ चाहिँ। ल फेरि पनि बधाई छ, एकदम कङ्ग्रेचुलेसन। ल राम्रो गर्नु होइन। अब हामी चाहिँ फर्किन आँटेको, लुगा त मोटाएर आम्मामामामा।
मोटा अझै म घटेको अहिले त।
ल है साथीहरू, हाम्रो नयाँ बेहुलाको अब कतिखेर सजिने?
अब भर्खर स्टार्ट हुन आँट्दैछ।
अब मात्रै हुन्छ? ए ल ल ल ल ल हामी चाहिँ लाग्न आँटेको कि आयौँ। अब यहाँ आएर बे खायौँ हाम्रो लुगाको है।
होइन, आइदिनु भयो त्यही ठुलो कुरा हो त।
ल होइन ठिक छ, हामी त आइहाल्छौँ, नजिकै छौँ अनि के र। ल ल ल ल राम्रो गर्नु अब एकदमै।
होइन नखाने मान्छे अघि खायो, यहाँ पनि खायो,
खायौँ नि माइजू। खोइ यहाँ साँच्ची बुहारीलाई त देख्नै पाइएन त। ओहो लु सेवारो, त्यही त यहाँ भाइले पनि बुहारी हेर्ने भन्दै थियो। अन्त सेवारो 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 सेवारो। ल अब बुहारीलाई पनि देखियो साथीहरू। अन्त लु ल ल ल ल ल ल रेडी भइसक्नु भएको छैन रहेछ, अब एकछिन रेडी हुने अरे। ल साथीहरू फाइनल्ली अब बेघरबाट बे खाएर हामी लागिसक्यौँ मामाहरूलाई बिदा मागेर अब लाग्ने हो। बाटोमा चाहिँ पानी आउँछ जस्तो छ कि आज। मेन कुरो चाहिँ समस्या चाहिँ यो मैले बोकेँ, केटोले अब राइड गर्ने हो। बे खानलाई यति धेरै आउँदै हुनुहुन्छ छरछिमेकी होइन। गाउँमा मजा हुन्छ कि बे नै मजा हो, गाउँको बे नै मजा हो। ल हाम्रो सुमन लुगाको बिहा खाएर ल त साथीहरू अब फेरि भेटौँला बाटोमा। ल हामीले चाहिँ अब यहाँ चेनमा मोबिल लाउने भनेको, मोबिल पाउँदैन रहेछ। सुक्खामा कति सुक्खा भएको छ चेन, बोकी पनि राख्दा हुन्छ। यहाँनिर बब्बाल ग्यारेज पनि रहेछ, यो सुविधा चाहिँ राम्रो नि हो। सङ्क्रान्ति डाँडाको ग्यारेज। हामी आउने बाटो यो होइन नि केटा, होइन हौ? हो र? यहाँ मुनतिर पो निस्किन्थ्यौँ त। अघि हामी तल गएनौँ, ऊ तल ग्याबुको घर भन्थ्यो नि, त्यता त यहाँबाट होइन नि, उता तलतिरबाट थियो।
कि यो तल्लो बाटोबाट त यसो यसो होला हौ,
अझै तलतिरबाट तेर्सै तेर्सै जानुपर्छ हौ।
गुमा चिप्लिनै हिँडेको जस्तो लाग्छ अहिले।
पर लाली गुराँस, आहा क्या दामी यार। हँ मोबिल त्यहाँ नयाँ मोबिल खोजेर हालिदिन्छु भन्दै हुन्छ कि, खोजेर हाल्ने बाइकमा मोबिल लगाउने च्यानमा, त्यस पछाडि दौडिने भन्ने कुरा हो। सुक्खामा यस्तो सुक्खा छ, बिहान बोक्नै बिर्सेछु मैले, बोकौँ भन्दै थिएँ कस्तो बिर्सेर नि यताको बाटो। फाइनल्ली साथीहरू अब हामी पिच छोडेर तेर्तुमबाट चाहिँ ताप्लेजुङतिर लाग्दैछौँ। अहिले चाहिँ हामी तेर्तुमकै बाटोमा दौडिँदैछौँ। यताको बाटो त तलको भन्दा अलि राम्रो छ जस्तो छ, कच्ची बाटो भए पनि। अब यहाँदेखि हामी निस्किन्छौँ वाकु, वाकुबाट निग्रादिन निस्किने, निग्रादिनबाट हामी फुलबारी घरमा, हाम्रो घरमा पनि जान्छौँ, अनि घरबाट डाइरेक्ट ताप्लेजुङ जान्छौँ साथीहरू। अब हेर्दैछौँ बाटोमा के कस्तो छ होइन, हामी भिडियो बनाउँदै जान्छौँ। ल साथीहरू हामी वाकु आइपुग्न आँट्यौँ, पल्लो डाँडा। पहिला चाहिँ यो बाटो मावला हिँड्दा कतिचोटि हिँडेको बाटो हो, गोरेटो बाटो थियो। अहिले चाहिँ बन्यो रोड, त्यही बाटोलाई रोड बनाएको रहेछ, रोडै रोड दौडिने हो। तलको भन्दा राम्रो छ नि होइन, राम्रो छ नि। तलको त अप्ठ्यारो अप्ठ्यारो थियो बाटो, एकदमै बबाल छ तल्लो बाटो। अघि हामी उता जाँदा चाहिँ तल्लो बाटो गएको थियौँ, अहिले फर्किँदा यो बाटो आयो। अब जाने हो हाम्रो घरमा। आइया बाइकले चाहिँ मार्न आँट्यो, बाइकले मार्न आँट्यो। अहिले फेरि ब्यागमा 2-3 केजी जति थपेर निकै गरौँ भयो, अघि चाहिँ निकै गरौँ थियो सङ्क्रान्तिबाट, अहिले झन् धेरै गरौँ भयो साथीहरू। ल
राम्रो भयो।
तल झर्नुभयो होइन, तराई झरेर
आँटे
आनन्द भयो। अब यता त कोही हुनुहुन्न होला त्यो मार्ग त है, हुनुहुन्छ कि? ल साथीहरू, हामी मौलो डाँडामा कटेर अगाडिपट्टि आइसक्यौँ। फिक्स मौलो डाँडा चाहिँ यो हो। अनि यहाँनिर मुन्तिर एउटा ठुलो ग्राउन्ड छ जस्तो लागिरहेछ यहाँ परतिर होइन। ऊ त पर डाँडामा एकछिन बसौँ त। यो एरिया त यस्तो भइसकेको छ। हामी मास्लो जान्छौँ, तल्लो बाटो जान्छौँ।
तल्लो होला,
तल्लो होइन होला, मास्लो होला हो र?
तल्लै हो।
मास्लो जस्तो लाग्यो त किन?
त्यो गयो भने त निउराले टुप्पामा निस्किन्छ क्या।
ए धेरै माथि पुग्छ।
त्यो
ए ल साथीहरू, मौलो डाँडादेखि अगाडिपट्टिको ठाउँ यो यस्तो रमाइलो। यहाँ पहिला चाहिँ खेतीयोग्य जमिन थियो, अहिले बनेछ टार फुटबल ग्राउन्ड। एकछिन त केटा भिडियो गर्नुपर्ने छ मैले यहाँ।
अब यो सिधै गइयो भने फुक्बुवा स्कुल, यहाँ उँधो झऱ्यो भने न्यु फुटेबाट होइन, यहाँ पछाडि उँधो झऱ्यो भने होइन।
यो मास्लो बाटो
कहाँ जानुहुने?
निग्रादिन स्कुल त ऊ त्यहाँबाट छ नि, ऊ त तलको होइन निग्रादिन त। ए
होइन, यहाँनिर यसो उँधो झर्नु पऱ्यो नि होइन त।
यसो घुमेर अनि
उँधो जाने हो र हामी यहाँ तेर्सै जाने होला नि।
त्यसो जाँदा त ऊ माथि पुगिन्छ त।
हँ?
जाँदैन नि, त्यही बाटो हो नि।
ए हो र।
होइन, यहाँनिर उता नेवारे हुँदै जाने बाटो छ नि त फुवा स्कुल।
अनि ऊ परबाट कहाँ हामी एकचोटि आउँदा त यो मास्लो बाटो यो माथिको आएको थियौँ।
त्यो त माथिबाट आएको नि हो, नेवारेबाट ऊ माथि यसो हुँदै जान्छ।
यतैबाट सजिलो हो। ल त्यसो भए अब यतैबाट जाने हो। यस्तो डेन्जर हौ। ओइ यो ढुङ्गा हटाउनु पर्छ हौ एकछिन ल, यो ढुङ्गा हटाउनु पर्छ। अनि अगाडि आइज त केटा। अँ
ए तान्नु पऱ्यो नि
म तान्छु ल।
कस्तो खालको
अघि परै रोक्नु थियो, टिप्पर चाहिँ एकछिन ल।
पछाडि
भयो ल भयो। ओहो ओहो धन्यवाद काका ल। लाज साथीहरू, यस्तो तान्यो बाइकलाई टिपरले गर्दाखेरि यस्तो हिलो हिलो भयो हात पनि। ठिक छ केही छैन, तर
दोकान
के हो केटा
तपाईँलाई खोली ल्याइदियो भने
निगरानीमा पाउँछ? पाउँछ होला। माथिबाट गएको थियो भने त हामी धेरै माथि पो जानु पर्दैछ त नि।
धेरै तल आउनुपर्छ नि।
अनि फेरि त्यो बाटो अप्ठ्यारो पनि थियो नि त, अनि यो बाटो चाहिँ सजिलो पनि छ। अब हामी फर्क्यौँ ताप्लेजुङ। अब यो तेर्थुङ अलिकति मात्रै हो, त्यस पछाडि ताप्लेजुङ आउँछ। ताप्लेजुङको निगरादिन पहिला त आठराई भनेर तपाईँको उ नै थियो अरे, के भन्छ तेर्थुमै थियो हाङपाङ चागेसम्म। अहिले चाहिँ दोभान पनि पहिला तेर्थुमै पर्दैछ, दोभान बजार पनि अहिले चाहिँ ताप्लेजुङ भएको छ। पछि सीमाङ्कन गर्दाखेरि अरे यो बाटो त्यही भएर अघि पनि भनेको थिएँ नि, मदन भण्डारी राजमार्ग हुँदै अब हामी जाने फुलबारी। अब हामी आइपुग्यौँ तेर्थुम पुगेर निगरादिन। यो वरिपरिको एरिया चाहिँ अघि पनि मैले देखाएको थिएँ, यो निगरादिन स्कुल। अनि मस्त भइरहेछ, मेरो आँखामा के छिरेर पुरै निदाएको जस्तो भइरहेछ। यहाँ चाहिँ मजाको स्पेस पनि राख्नुभएको छ भन्दाले, राम्रो छ ठाउँ पनि। हाम्रो निगरादिन फुलबारी गाउँमा बस्नुको मजै फाल्टै छ कि साथीहरू, हेर्नु नि त गाउँमा यति मजा छ। आम्मामामामा, मस्ती तरिकाले कोपी रोपो, के रोपो, आलु रोपो है, यस्तो मजाको सुनसान क्या आनन्द टाइपमा यहाँनिर संसार। अब बाटो छँदैछ यहीँ नजिकै, हेरिदिनु त यति नजिक बाटो, बाटो नजिक भएपछि सजिलो, गाडी चढ्नु पनि सजिलो। अनि यति आनन्दको ठाउँ, यति मजाको ठाउँमा बस्दाखेरि होइन क्या आनन्द हुन्छ होला। रिटायर लाइफ चाहिँ यसरी नै बिताउनु पर्ने रहेछ साथीहरू। कोलाहाल प्रेसर जहिले तहिले काम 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 भनेर भन्दा पनि यस्तोमा आएर आनन्दले बस्दा चाहिँ मजा हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ। अब यहाँ परतिरबाट बाटो छुट्टिन्छ, बाटो छुट्टिएर हामी जाने फुलबारी, फुलबारीतिर घरमा जाने हो, घरमा गएर हेरौँ अब बाटोमा के के देखिन्छ। म भिडियो बनाउँदै जान्छु साथीहरू, हजुरले हेरिदिनु भयो त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद, हेर्दै जानु होला। ल लालुपाते मस्त फुलेको रहेछ हौ यहाँ त। आया अब हामी यता जाने होइन। ल साथीहरू अब हामी लाग्यौँ हाम्रो गाउँ फुलबारीतर्फ निक्लिने छ अहिले चाहिँ। अब अलिकति गाडी पछि फुलबारी। यो बाटो कस्तो छ, राम्रो छ होला यो बाटो त होइन, गाडीहरू कुदिरहेको छ नि त, झापाको गाडीहरू कुदिरहेको छ अरे।
झापा गाडी
अब यो बाटो पनि बबालै होला, जाने हेरौँ।
हल्का हल्का।
ल साथीहरू हाम्रो बाटो यस्तो बबाल बाटो छ, आमामाम। यता चाहिँ त्यति ठिक रहेन रहेछ नि बाटो, पछि हिलोमा त साह्रो हुन्छ होला। ल साथीहरू अब हामी निग्रादिनबाट फुलबारीतिर गएको यो नयाँ ट्र्याकमा होइन, नयाँ बाटोमा यस्तो मजा आइरहेछ। रियल एडभेन्चर चाहिँ यो हो होइन। मैले यतापट्टि बोकेको ब्यागले मलाई पछाडिबाट यस्तो तानिरहेछ, तब पनि म झुन्डिरहेको छु पछाडिपट्टि। ल खाल्डो, ठिक छ ठिक छ ठिक छ। ल अब हामी जाने हो, दौडिने हो अगाडि। यो त नाबु भिरको बाटो पो जाँदो रहेछ त नि, नाबुबाट सिधै निगुरे हुँदै हुँदै राम्रो बनाएको छ बाटो त। आम्मै, पहिलाको त्यो मान्छे हिँड्ने बाटोलाई नै पो सडक बनाएको रहेछ त। को छ होला यहाँ? कोही पनि छैन नि। त्यो पुरानो घर लडिहालेछ।
खोलाइसक्नु भएको काका।
आइया ल साथीहरू यस्तो मजा आइरहेछ कि ज्ञानदारी प्रकृतिमा। हाम्रो पहिलाको बाख्रा हेर्ने ठाउँ है साथीहरू यो। हाम्रो बाख्रा यहाँ परतिर आइपुग्थ्यो नि,
कतै आउँछ नि।
यहाँ त जम्मै जङ्गलै जङ्गल, बाटो त फाँडेको रहेछ त यहाँ त। फाड्नु त के अरे त्यो त त्यस्तै हो, खुस्केछ, उँधो ठेल्ने हो त्यसलाई। त्यति नै अडियो त्यताको यो अलि लुछ हौ के भएर
त्यस्तो घुम्दैन फेरि नि।
यता चाहिँ घुमेर जान्छ हो, त्यता चाहिँ घुम्छ क्या फेरि। हो त्यतिकै हल्लिराखोस् न, अलि लुज भएको रहेछ कि। बाइकको हालत भाइब्रेसनले बडाङ्गा बुडुङले हल्का तरे मिरर ऐनै झरेछ झन्डै, यता पो घुम्दै घुम्दै आएको छ। ऐना त घुमेर यतापट्टि फर्क्यो फर्क्यो। यो ऐना चाहिँ चेन्ज नगरी भएको छैन यिनीहरूले। यसपालि ठग्यो कि यो कम्पनीले, यसपालि ठग्यो साथीहरू यो कम्पनीले। त्यसलाई यो भिडियो बनाएर पठाइदिने हो। अय्या अय्या यो अगाडिपट्टिको यस्तो ऐना चाहिँ लुकिङ ग्लास चाहिँ यस्तो भएको छ, यस्तो लुज ग्लास दिएर यार। ल साथीहरू फाइनल्ली साँच्ची नै अब चाहिँ हामी आइपुग्यौँ यो हाम्रो नाबु भिर हर्लाको रुख ऊ त्यहाँनिर छ। वाउ नाबु खोल्सा, नाबु खोल्सा हाम्रो बाख्रा बस्नु हेर्ने ठाउँ यहाँनिर। यो माथिको जङ्गलहरू सबै हामीले चार्थ्यौँ बाख्रा बस्तुहरू ल्याएर। नाबु खोलाको ढुङ्गा म यहाँ नआएको त थुप्रो भएको थियो म त। यो कुलोको पाइप हो यो। ए हाम्रो खरबारी होइन यो, खरबारी त कट्ने बित्तिकै निगुरे खोल्सा आइपाएको रहेछ त नि। ए कति छिटो पैसा निकाल।
प्रधानमन्त्री स्वरोजगारको सोलिङ गयो। हाम्रो निगुरे खोल्सा ठुलो ढुङ्गा त्यहाँ छ। खुट्टा यस्तो दुखिरहेको छ, कहाँ सुन्छ यो सोलिङ? खेतको टुप्पासम्म यस्तै सोलिङ। मर्यो रे हाम्रो। अच्छा अच्छा, एकछिन त केटा।
यो आफै लाग्दैन।
ठेकी फल, ठेकी फल पाखा। अनि यो हाम्रो आमा यत्रो ठुलो भइसकेको छ सल्लाह है।
पहिला सल्लाह
ओया मुला यत्रो ठुलो भएछ साथीहरू, यो सल्लाह यत्रो थियो। हामीले बाख्रा हेर्दाखेरि आमामामा यो खेतमा त कति काम गरेको थियो नि केटा, यो त अनि पुरै जङ्गल भएको रहेछ नि। आमामामामामा ल यार, म त यहाँ आउँदा त मलाई त अनौठो पुरै उ पो लाग्यो त हौ। हाम्रो यहाँनिर यहाँ मकै, यहाँबाट हाम्रो कुलो थियो पानी गर्ने। यो त सानो थियो यो सल्लाह, यत्रो ठुलो भएछ। अनि त्यो खिर्राको बोट, त्यतापट्टि शिरीष, यहाँपट्टि हाम्रो दाउरा खोज्ने ठाउँ।
सबैभन्दा टपको गरायो सिरानको गरा छ नि,
कुन चाहिँ? ए यो सिरानको गरा हो?
लामो सिरानको गरा छ नि यो
अँ कुलो भएको ठाउँ होइन। यो एरियामा यस्तो राम्रो धान फल्थ्यो साथीहरू। यो हाम्रो खेत हो, यहाँ धान फल्थ्यो, अहिले यस्तो भएछ अब एकदम उजाड उजाड छ यार। अब अमेरिकाले सबैतिर बम हानेपछि यहाँ आएर खेती गर्छ मान्छेहरूले। ल अब चाहिँ आया हाइवे छोडेर हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ साथीहरू। यो पछि हामी आफै भए पनि यो बाटो चाहिँ बनाउने हो। यहाँनिर हामीले पिङ खेल्ने ठाउँ, यो आँप खाने ठाउँहरू यस्तो भइसकेको छ। यस्तो जङ्गल, यस्तो भिर पुरै। यो यतापट्टि पनि यो खेतै खेत थियो, यस्तो मजाको खेत थियो। अहिले भएछ यस्तो पुरै झाडी, पुरै जङ्गलले पुरै ट्याप्पै भरिएको छ साथीहरू। ल निगुरे खेत पनि यस्तै भएको छ होला है।
सेम उतै जस्तो।
ओइ हिँड्नु केटा, उता मास्टर छन् आइजन। ल साथीहरू अब यस्तै छ, सबैजना परदेश, सबै बाहिर बाहिर। अब भएभरको जङ्गल जमिन, खेतीयोग्य जमिनहरू पनि सबै भयो, खण्डहर भएको छ। गाउँमा मान्छे कोही पनि हुनुहुन्न, कोही पनि बस्दैन गाउँमा मान्छे, बिजोग छ साथीहरू। ल ल साथीहरू अब हामी आइपुग्यौँ घरमा, हामी आइपुग्यौँ मूल घरमा। यस्तो छ हाम्रो वरिपरिको यो हाम्रो एभोकाड पनि फुलेको रहेछ। एभोकाडको रुख थाम्छ होला। यो हाम्रो चाहिँ मूल घर, हामी जन्मेर हुर्केको घर चाहिँ यहीँनिर हो। अनि कोही पनि छैन, दिदी मात्रै हुनुहुन्छ।
तिमीहरू मामालाई पुगेर आएका?
हजुर ओ
राम राम राम।
मावला पुगेर हाम्रो दिदी मात्रै हुनुहुन्छ। आमामामा बगनबेली त कस्तो फुलेछ हौ।
कस्तो तालले फुलेको
अम्बो कस्तो धेरै फुलेछ नि।
त्यो
दिदी मात्रै हुनुहुन्छ घरमा, कोही छैन।
मैला छैन घरमा,
जाउँ अब थाप्ले जाउँ,
घरमा तिनीहरू पासमा सानो
पानी आउँछ नि पाइपमा
कोही छैन।
आउँदै
तल थियो नि केटा पाइप, तलको उठाएर ल्याएको हो। अन्त
तलको प्लस
कतिखेर अहिले बिहान गएका कि हिजो गएका?
हामी अघि बिहान
अँ राम राम राम। यी भान्जाहरू पनि आगो बनाउँदै भान्जाहरू।
माला पुगेर अनि यो आया यो के अरे ऊ बब्बाल फुलेछ नि दिदी एन्जेलिया त।
अँ
दिदीले रोप्नु भएको एन्जेलिया हामीले इलाम जाँदा ल्याएको, यो दुइटा मात्रै बचेको हो।
अनि एउटा उस पर हेर्न साथीहरूले आँगनमा गाडेको थिएँ।
भुइँमा भुइँमा नगाड्नु पर्थ्यो नि, भुइँमा त फल्दैन, जमिनमा चाहिँ।
अँ छेउमा यो एउटा चाहिँ मर सानो हो त होइन, यो चाहिँ जब्दै छ।
ए अँ अन्त भुइँमा गाडेपछि चाहिँ फल्दैन क्या। ल साथीहरू अब घरमा पनि आइपुग्यौँ, दिदीलाई पनि भेट्यौँ। म तल घरमा जाने, आमालाई भेट्ने, अनि त्यसो भए फेरि कुदिहाल्ने।
फेरि फिर्किने अनि आज बस्दा हुन्छ कि?
अँ के बस्नु, माथि बिजोग छ नि।
अँ अचम्म। भोलि बिहान जानु नि।
होइन जाने नि अब।
अचम्म।
आया म तल घर पुगेर आउँछु ल।
ल।
खै दिदीको माछा यही हो? ए अनि यत्रो भइसक्यो सेफर्ड, के नाम राखिदिनु भएको छ?
नातिनीले राखेको छ नि पप्पी।
पप्पी। अनि बानेको बाने यसलाई चाहिँ ला हो र। आया आया हो। अनि दिदी यहाँ त पानी त खोइ जम्दैन, जम्दैन रहेछ त। ए यहाँ चाहिँ के माछा छैन नि? ल साथीहरू, यो चाहिँ दिदीको पोखरी। यो चाहिँ सानो मैले नै खनेको यो पोखरीहरू सबै, त्यो पोखरी यो पोखरी सबै खनेको। अनि माछा पालेको माछा यति धेरै थियो, तर अहिले त माछा साछा छैन। अनि हाम्रो मेन घर चाहिँ यता, हाम्रो बुवा यहाँनिर घर छाउँदै हुँदो रहेछ घर। आया मासला कस्तो साह्रो परिसक्यो है। हजुर
पुरा धन्जुकाई भयो नि धन्जु।
हामी त धन्धुकारी नै हो नि बुवा। हाम्रो बुवाले पाल्नु भएको भैँसी यहाँनिर यत्रो यत्रो छ।
कहिले के भन्छ, के
भैँसी क्या भैँसी
कहिले नजाने भन्छन्, कहिले जाने भन्छन्।
जाने हे भन्छन्, कहिले के भन्छन्, कुरै बुझिँदैन क्या।
तिमीहरू काम नकाई
बुवा यो सुर्ती पनि रोप्नु भएको?
रोपेको नि
अरे कसले रोपेको?
मैले आफै रोपेको नि।
आफै सुर्ती। बुवाले यहाँनिर सुर्ती पनि फलाइसक्नु आँट्नु भएको छ। हाम्रो घर छेउको सबैभन्दा ठुलो सिमलको रुख।
अब खेतमा पनि छ।
अनि सुर्ती ए यो चाहिँ हाम्रो घर, हाम्रो मेन घर चाहिँ यहाँनिर हो हाम्रो घर। अनि केटोले रोपेको, केटोले अनि त केहीले लाँदैन यो कफी यति धेरै छरिराखेको रहेछ सुकाएर।
पखालेर
अनि यहाँनिर कफीको मेसिन चाहिँ यहाँनिर राखेको रहेछ नि। ए कफीको मेसिन यो। अनि यहाँनिर खन्ने,
म कतिखेर भ्याइदिएँ
आया खुट्टा दुख्यो। अनि यहाँनिर आमा हुनुहुन्छ। आमा के गर्दै हुनुहुन्छ हौ? आमा त बसेको बसै।
डर खुट्टा चल्दैन के गर्नु हो केटा।
मैले यो खुट्टाको लागि औषधि मगाइदिएको छु नि, त्यो बिहान बेलुका बिहान बेलुका लगातार लाउनु पर्ने अरे कि। अनि कुनै कतिचोटि लाउँदा त निको नै हुन्छ अरे।
कस्तो बोकेछन् पुरा पुरा भएछौ, केही भएछौ
बुवाको हँसै। आमा सुर्ती त यता पनि पो रहेछ त,
यहाँ छैन पुरा केही भएछौ तिमीहरू।
टन्नै पर्छ सुर्ती त। ए
मामाले हेरे आयो।
हाम्रो बारी यहाँनिर आँप सबै फुलेछ नि, आँप फुल्ने बेला भएको रहेछ त।
आँप फुल सबै कुरो नै आँप फुल्यो, सबै फुल फल्यो, सन्तला फुले, कफी फुले, कागती फुले, कागती फुले थिएन नि त्यसपालि फल्यो।
आँप फुलेर है सुन्तला पनि फल्यो होला है यसपालि त होइन बुवा? कति फलेको थियो त्यो रुखमा? थिएन, फलेन नि। आइया एउटामै गएको हामी दाजुभाइ सुइँसँगले गएर आयौँ।
भान्जी त गइन्छ
भान्जी गएनन् नि, भान्जीलाई पठाउनु भएन फेरि। बुवाले चाहिँ यसरी घर छाउँदै हुन्छ खरले। हाम्रोतिर गाउँघरमा चाहिँ यसरी नै खरले नै छाउने गरेको छ। बुवाले चाहिँ खर छाउँदै हुनुहुन्छ। अनि पारिपट्टि पाँच थर हाम्रोबाट यो हाम्रो चाहिँ ताप्लेजुङ। साथीहरू फाइनली अब घरमा आइवरी पनि फेरि फर्किने बेला भइसक्यो हाम्रो चाहिँ। अब जाने अहिले बजेछ 4:39 गएछ। अब फर्किने बजार। अब हाम्रो आन्टी पनि यहाँनिर, मेरो आन्टी अनि मेरो दिदी। अनि ठिक छ त नि, यस्तो त अर्ग्यानिक पछि सम्झनाको लागि राख्ने हो क्या यिनीहरू भिडियोहरू चाहिँ। हाम्रो युट्युब च्यानल छ कि त्यहाँ हेर्नु ल। दिदी गएको ल, अब हामी जाने।
नजाऊ।
ल हाम्रो कटरहरू यहाँनिर आँप यसपालि फुलेछ त यो आँप नि,
ए आँप अहिले कति फुलेको छ।
कति फुलेछ साँच्ची। तेर्थुमतिर पनि टन्नै आँप फुलेको थियो हौ।
अहिलेको साल आँप फल्ने साल हो नि।
अन्त होइन आँप फल्ने रहेछ। ल अब दौडिने हो। हाम्रो राजा यस्तो भइरहेछ। यसले हिलो यो आवाज पनि आएछ, गएर बाइक पनि धुनु छ कि अब चाहिँ। आमा हाम्रो यो बाँसघारीहरू त होइन, त्यो हटाइदिनु पर्छ नि त। फाइनल्ली साथीहरू म आइपुगेँ ग्यारेजमा। मेरो बुढीलाई पसलबाट बुढी पनि आइसकिन्। अनि राजालाई धोएर यस्तो चिटिक्क बनाएको। आज यति धेरै कच्ची बाटोमा कुद्यो नि, लड्यो पनि। अनि यो एकपट्टिको ऐना त प्लातप्लुत निस्केरै भाग्यो हो, निस्केर भागेर हातमा बोकेर लिएर आएको देब्रेपट्टिको ऐना।
अहिले लगाएको नटै यसको नट पाउँदैन रहेछ, अब नट मगाउनु पर्ने छ। राजाको हालत छ। अब यो धोइसकेपछि चाहिँ लगेर टक्कसँगले सुकाएर राख्ने हो। अनि गाह्रो छ हौ, गाह्रो छ। यस्तो अँध्यारो भइसकेको छ अहिले चाहिँ यहाँनिर चाहिँ ताप्लेजुङ बजार, तेह्रथुमबाट ताप्लेजुङ आइपुग्दा यति अँध्यारो भयो साथीहरू। हजुरले आज हाम्रो लामो भिडियो हेरिदिनु भयो। अब हामी घरमा पनि आइपुग्ने आँट्यौँ। त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। यदि हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्। अनि हजुरलाई यदि भिडियो मन पऱ्यो भने लाइक पनि हानिदिनुहोस् है त। फेरि भेटौँला नेक्स्ट भिडियोमा।